फर्स्ट क्वेसनमा के छ हाम्रो? Embryo sac is found in. Embryo sac कहाँ फाउन्ड हुन्छ होला? एम्ब्रियो सेक भनेको के हुन्छ भने सिडबाट जन्मिने हो, बुझ्यो? सिडबाट नै एम्ब्रियो बन्छ नि। अनि यो एम्ब्रियो सेक कहाँ फाउन्ड हुन्छ भने अभ्युलमा। अभ्युल पछि गएर पोस्ट फर्टिलाइजेसन, अहिले हामीले पढेको थियौँ नि, पोस्ट फर्टिलाइजेसनमा के हुन्छ भने अभ्युल गएर पछि सिड बनाउँछ। अनि जुन एम्ब्रियो सेक हुन्छ, एम्ब्रियो सेक भनेको सिडमा पाउँछ। क्लियर छ? अब यो इन्डोस्पर्म जुन छ, एन्डोस्पर्म भनेको के हुन्छ भने 3N हुन्छ हाम्रो, बुझ्यो? यो 3N हुन्छ। त्यसपछि एन्टिपोडल के हुन्छ भने एन्टिपोडल पछि गएर डिजेनेरेट हुन्छ, यो एन हुन्छ, हेप्लोइड मात्र हुन्छ। एन्टिपोडल के हुन्छ? हेप्लोइड हुन्छ भने इन्डोडर्म के हुन्छ हाम्रो? ट्रिप्लोइड हुन्छ। फर्स्ट नम्बरमा कसैलाई के कन्फ्युजन छ? अब अर्को क्वेसन के आयो हाम्रो? Zeatin. Zeatin is obtained from. Zeatin केसँग related छ?
मेजसँग, मकै।
मेजसँग रिलेटेड छ। त्यस्तै अर्को के छ भने mechanical dispersion of seed takes place by. क्वेसनमा के सोधेको छ? कसको केसमा मेकानिकल डिस्पर्सन हुन्छ?
कुकुम्बर।
मेकानिकल यो भनेकोलाई कुकुम्बरको केसमा हुन्छ। अर्को के आयो भने in seed food is stored in. अब सिड जुन हुन्छ नि, सिडमा फुड कहाँ स्टोर गरेको हुन्छ, कुन पार्टमा? केही पनि याद हुँदैन भने सिडलाई के हुन्छ, न्युट्रिसियस पार्ट भनेको के हुन्छ हाम्रो? कोटिलेडन्स हुन्छ, बुझ्यो? न्युट्रिसियस के भन्छ यसलाई, न्युट्रिटियस कि के छ्या छोडा यार, न्युट्रिसन रिच पार्ट भनेको के हुन्छ हाम्रो? कोटिलेडन हुन्छ, बुझ्यो? कोटिलेडन अरू इन्डोस्पर्म, इन्डोस्पर्म नदिए पनि कोटिलेडन एकदम मेन हो, बुझ्यो? न्युट्रिसियस, गुड। अब आयो, if pollen grain of a flower reaches on a genetically different plant. राम्रोसँग सुन, यो केस एकदम इम्पोर्टेन्ट छ। Pollen grain of a flower reaches on a genetically different plant, different प्लान्टमा गयो भने त्यस्तोले हामीले के भन्ने?
एलोग्यामी।
एलोग्यामी। यदि सेम प्लान्टमा गयो भने के हुन्छ हाम्रो?
जिटेनोग्यामी।
ए जिटेनोग्यामी।
अनि सेम फ्लावरमा गयो भने?
अटोग्यामी।
अटोग्यामी।
राम्रोसँग बुझ्यो। सेमै फ्लावरमा भयो भने अटोगेमी, डिफ्रेन्ट स्पेसिसमा गयो, डिफ्रेन्ट फरक फरकमा गयो भने एलोगेमी, र आफ्नै अर्को फ्लावरमा गयो भने के हुन्छ? आफ्नै अर्को फ्लावरमा गयो भने के हुन्छ?
अटोग्यामी।
त्यही प्लान्टको अर्को फ्लावरमा जिटेनोगेमी।
जिटेनोग्यामी। जिटेनोग्यामी।
र क्लोज्ड फ्लावरमा हुन्छ, त्यहाँ के हुन्छ? क्लिस्टोगेमी।
क्लिस्टोग्यामी।
क्लोज्ड।
ठिक छ। त्यसपछि के छ भने typical example of cross pollination. Cross pollination कहाँ हुन्छ होला, कुन प्लान्टमा?
मेजमा। मेजमा।
मेज।
मेजमा। ठिक छ। क्रस पोलिनेसन हुने भनेको कहाँ हुन्छ हाम्रो? मेजमा हुन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको यो च्याप्टरको न्युमेरिकल पोर्सन एकदम याद गरेर पढ्नु, त्यो मिस भयो भने त मार्क यतिकै बिग्रियो, त्यो मिस नगर्नु है। र अर्को भनेको पोलिनेसन। पोलिनेसनको बारेमा अलिकति म भनिदिन्छु। सबभन्दा पहिला पोलिनेसन भनेको सबभन्दा बढी कहाँ हुन्छ हाम्रो? फ्लावरमा हुन्छ होइन। एक प्लान्टबाट, एउटा फ्लावरबाट अर्को फ्लावरमा भइरहेको हुन्छ। दुई प्रकारको हुन्छ सिम्पली, सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। सेल्फ पोलिनेसनलाई के भन्छौँ हामीले? अटोगेमी भन्छौँ, ठिक छ। र सेल्फ पोलिनेसनको एडप्टेसन के छ भने कस्तो हुनु पर्यो? बाइसेक्सुअल हुनु पर्यो, ठिक छ। सेल्फ पोलिनेसन कस्तो हुनु पर्यो भने बाइसेक्सुअल हुनु पर्यो। त्यसपछि अर्को यसको सबभन्दा अर्को इम्पोर्टेन्ट के छ भने कहिलेकाहीँ के सोधिन सक्छ, जुन क्लिस्टोगेमी थियो नि, क्लिस्टोगेमी भनेको कहाँ हुन्छ हाम्रो? क्लोज फ्लावरहरूमा, ठिक छ। जस्तै ओक्जालिस भइहाल्यो, पिजम भइहाल्यो होइन। अनि क्लिस्टोगेमीलाई एकम्पाइन गर्ने भनेको, एसिस्ट गर्ने भनेको कसले हो? जियोकार्पीले, ठिक छ। अब होमोगेमी कहिलेकाहीँ सोधिन्छ, धेरैचोटि नेममा सोधेको छ। होमोगेमी भनेको के हुन्छ भने एन्थर र स्टिग्मा, मेलको रिप्रोडक्टिभ र फिमेलको रिप्रोडक्टिभ के हुन्छ सेम टाइममा यदि मेच्योर भयो भने, होमो भनेको टी सेम अनि ग्यामी भनेको यहाँ के छ भने त्यसको रिप्रोडक्टिभ अर्गनहरू यदि सेम टाइममा मेच्योर भयो भने त्यस्तोलाई हामीले होमोगेमी भन्छौँ। क्लिस्टोगेमी भनेको त्यही थियो, क्लोज फ्लावर। र कहिलेकाहीँ के सोधिन सक्छ भने एउटा प्लान्ट छ होइन, त्यसको लागि हामीले के भन्छौँ? कमेलिना बेङ्गेनहाल्सिस। यसमा के हुन्छ भने दुवै देखाउँछ, क्रस पोलिनेसन पनि सेल्फ पोलिनेसन पनि, ठिक छ। अब जुन एरियल पार्ट हुन्छ, बाहिरको पार्ट हुन्छ, त्यहाँ के हुन्छ भने क्रस पोलिनेसन हुन्छ। जुन अन्डरग्राउन्ड पार्ट हुन्छ, अन्डरग्राउन्डको जुन फ्लावरहरू हुन्छ त्यसमा के हुन्छ भने क्लिस्टोगेमस हुन्छ। भन्नुको अर्थ के हुन्छ? सेल्फ पोलिनेसन हुन्छ। क्लियर छ? र यसले के देखाउँछ भने बोथ क्लिस्टोगेमस र च्यास्मोगेमस देखाउँछ। एकदम इम्पोर्टेन्ट सोधेको क्वेसन हो। त्यसपछि क्रस पोलिनेसनको अर्थ के हुन्छ? एलोगेमी। सिम्पली बुझ्दाखेरि के हुन्छ हाम्रो? एलोगेमी। र यहाँ के हुन्छ भने सबभन्दा यसको इम्पोर्टेन्ट इक्जाम्पल के हो? मेज हो। यो के हुन्छ भने एउटा प्लान्टबाट एनदर स्पेसिसको प्लान्टमा जान्छ, एनदर प्लान्टमा जान्छ सेम स्पेसिसको, बुझ्यो? र अर्को हुन्छ हाइब्रिडिज्म। राम्रोसँग सुन है, एउटा हुन्छ गिटेनोगेमी, अर्को हुन्छ जेनोगेमी। जुन गिटेनोगेमी थियो नि, गिटेनोगेमीको अर्थ के हुन्छ? फ्लावर सेम हुन्छ तर त्यही के भन्छ, सिम्पली बुझ्दाखेरि त्यही प्लान्टको डिफ्रेन्ट फ्लावर, सेम फ्लावर होइन। सपोज यो फिफ्थ हाँगामा थियो नि, अनि यो सेकेन्ड हाँगामा गएर गिर्यो, ठिक छ? सेम फ्लावरको सेम प्लान्टको डिफ्रेन्ट फ्लावरमा गयो भने त्यस्तोलाई हामीले के भने गिटेनोगेमी। गिटेनोगेमी भनेको के हुन्छ भने यो जेनेटिकली के भयो भने सेल्फ पोलिनेसन भयो, तर इकोलोजिकली के हुन्छ? क्रस पोलिनेसन हुन्छ। धेरैचोटि सोधेको क्वेसन हो, बुझ्यो? जेनोगेमीको अर्थ के हुन्छ? सेम स्पेसिसमा, तर हाइब्रिडाइजमको अर्थ के भयो? हाइब्रिडाइजेसनको अर्थ के भयो? फरक फरक स्पेसिसमा। यति चाहिँ याद हुनु पर्यो। र अर्को के छ भने अघिको के थियो हाम्रो? बाइसेक्सुअलमा थियो भने यो अब युनिसेक्सुअलमा हुन्छ। क्लियर छ? जस्तै अघि थियो नि हाम्रो के भन्छ जियोकार्पीले उसलाई एसिस्ट गरेको थियो क्लिस्टेनोगेमीलाई, यसलाई एसिस्ट गर्ने भनेको एलोगेमीलाई डिक्लिनी हो, DICLINY। एकदम सोधेको छ क्वेसन यो। कन्फ्युजन त छैन यतिमा कसैलाई? अब यसको इक्जाम्पल के हुन्छ हाम्रो? Then के छ? All are the contrivances of cross pollination in different plant except. यो मध्ये सबै के छ भने क्रस प्लान्टको के छ भने कन्ट्रिभेन्सेज छ, कुन छैन? क्रस पोलिनेसन, क्रस पोलिनेसनको अर्थ के भन्छ भने सबै के छ भने त्यसलाई एसिस्ट गरिरहेको छ, सबै त्यसको लागि ठिक छ एक्सेप्ट। अब राम्रोसँग हेर्दाखेरि के छ भनेर डिक्लिनीले के गर्छ? क्रस पोलिनाइजेसन गराउँछ, गुड। सेल्फ स्टर्लिटी पनि भइहाल्यो। प्रोटो एन्ड्री र प्रोटोगाइनी भइहाल्यो। एन्ड्रो भनेको के हुन्छ? एन्ड्रोजेन मेलमा यदि पहिला भयो भने, फिमेलमा यदि पहिला भयो भने। सो यसको कुन मिलिरहेको छैन हाम्रो? एक्सेप्ट लास्टको, ठिक छ। Then के छ भने xenogamy is called. जेनोगेमीलाई हामीले के भन्छ? सेल्फ पोलिनेसन भन्छ कि क्रस पोलिनेसन भन्छ भन त? हेलो, जेनोगेमीको अर्थ हामीले के पढेको थियो? एउटा प्लान्टबाट अर्को प्लान्टमा जान्छ, त्यस्तोलाई हामीले जेनोगेमी भन्छ। र अर्को जेनोगेमीको स्पेसल केस के छ भने एउटै प्लान्टबाट त्यही प्लान्टमा जान्छ तर यो फ्लावरबाट अर्को फ्लावरमा जान्छ, त्यस्तोलाई हामीले के भन्छ? ग्युटेनोगेमी भनेको थियो। जेनेटिकली सेल्फ हो तर इकोलोजिकली के हो भने क्रस हो। धेरैचोटि सोधेको छ। सो यसको के हुन्छ हाम्रो? Cross. The medium of pollination in Vallisneria. भ्यालिसिनेरियामा के हुन्छ होला? भ्यालिसिनेरिया भनेको के हो भने एउटा वाटर प्लान्ट हो। यसमा के हुन्छ हाम्रो? वाटर हुन्छ। बुझिरहेछौ नि लोकेन्द्र?
हजुर दाइ।
बुझिरहेछौ नि?
हजुर दाइ।
अर्को के आयो भने the advantage of cross fertilization. राम्रोसँग हेर्दाखेरि के हुन्छ भने सेल्फ फर्टिलाइजेसनमा के हुन्छ? जेनेटिकली सेम आइरहेको हुन्छ, बुझ्यौ? जस्तो बुवा आमा थियो त्यस्तै छोराछोरी पनि हुन्छ, इभोल्युसनमा अलिकति पनि भाग हुँदैन, ठिक छ। तर क्रसमा के हुन्छ भने अलिकति चेन्जेस आउँछ, अलिकति भेरिएसन आउँछ, त्यही भएर के हुन्छ त्यहाँ मोस्ट चान्सेस अफ इभोल्युसन हुन्छ, मोस्ट चान्सेस अफ के हुन्छ भने भेरिएसन हुन्छ। सो अब यसको एन्सर भन त 10 नम्बरको।
ए।
ए नम्बर ग्रेटर भेराइटी छ नि त।
Greater variety, good. Then के छ भने हाइपो हाइड्रोफिली। अब हाइड्रोफिलीमा पनि के हुन्छ, यो जुन हाइपो छ नि, हाइपो भनेको यसको जुन तलको भाग हुन्छ त्यहाँ कुन कुनको हुन्छ, कुन कुन केसमा हुन्छ? पहिला त्यो तिमीहरूले भन्नु पर्यो हाइपो हाइड्रोफिली भनेको के हो। पोलिनेसनको कुरा गर्दाखेरि पोलिनेसन के हुन्छ भने डिफ्रेन्ट टाइप्सबाट हुन्छ, बुझ्यो? डिफ्रेन्ट एजेन्टहरूको माध्यमले हुन्छ होइन। अब यसलाई अलिकति सुनौँ, यो के हुन्छ भने लाइक म मेन मेन भनिदिन्छु है। जस्तै एउटा हुन्छ एनेमोफिली, बुझ्यौ? एनेमोफिलीको अर्थ के हुन्छ? बाई विन्ड्स, क्लियर छ? यदि विन्डले गरायो भने त्यसको लागि हामीले के भने एनेमोफिली, ठिक छ। यसको सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल के हुन्छ भने ग्रामिनी फ्यामिलीको, जस्तै राइस, मेज, वेट, बार्ली यो सब हुन्छ। र अर्को हुन्छ जिम्नोस्पर्म, साइकस पाइनस।
सबभन्दा बढी सोध्छ तिमीलाई साइकस र पाइनसको। एनिमोफिली भनेको पोलिनेसन बाई विन्ड, बुझ्यौ? र कहाँ हुन्छ भने मोनोकटमा हुन्छ, ग्रेनमा हुन्छ। क्लियर छ? त्यस्तै अर्को तिमीलाई अर्को के सोध्न सक्छ भने हाइड्रोफिली।
हजुर दाइ।
हाइड्रोफिलीको अर्थ के हुन्छ? वाटरले, ठिक छ। तर अब यो जुन छ नि यसमा पनि के हुन्छ, दुई टाइपको हुन्छ, एउटा हुन्छ इपी हाइड्रोफिली, अर्को हुन्छ हाइपोहाइड्रोफिली। इपी हाइड्रोफिलीको अर्थ के हुन्छ भने वाटरको सर्फेसमा भइरहेको, जस्तै सिम्पली बुझ्दाखेरि अब कुनै एउटा नारियल गिर्यो होइन, नारियल के हुन्छ पानीमा बगिरहेको पानीमा यतिकै माथिबाट छताइरहेको हुन्छ, गइरहेको हुन्छ फ्लड भएर, त्यो के भयो? इपी हाइड्रोफिली भयो कि हाइपो हाइड्रोफिली भयो?
इपी।
सर्फेसमा हुन्छ होइन। अर्को के हुन्छ? Below the surface of water. Below the surface of water भनेको कहाँ हुन्छ भने जुएस्टेराको केसमा हुन्छ, सेराटोफाइलमको केसमा हुन्छ। दुवै इक्जाम्पल लेख त, जुएस्टेरा एन्ड सेराटोफाइलम।
नाजा पनि
हाइपोहाइड्रोफिली भनेको जुएस्टेरा एन्ड सेराटोफाइलम, यो सोधेको छ यो धेरैचोटि। अर्को के छ भने जुन हाम्रो अघिको थियो नि इपी भनेको भ्यालिसनेरियामा हुन्छ। हेर यहाँ क्वेसन के सोधेको थियो हाम्रो, भ्यालिसनेरिया भनेको कहाँ हुन्छ? यो भ्यालिसनेरियावाला कहाँ छ? भ्यालिसनेरिया भनेको वाटर प्लान्ट हो, त्यही भएर के हुन्छ? वाटरमा हुन्छ। अब यहाँ क्वेसन के सोधियो भने हाइपो सोधेको छ। हाइपो कुन कुन केसमा हुन्छ भने त एउटा सेराटोफाइलम, अर्को के थियो हाम्रो?
जोस्टेरा।
क्लियर छ? यहाँ ट्रिकै दिएछ जिङ्क, के याद गर्ने यसलाई? जिङ्क, जेबाट जुएस्टेरा, एनबाट नाजा, सेबाट सेराटोफाइलम, जिङ्क याद गर्ने है। जेडिएनसी भन्दा नि जिङ्क याद गर्ने। Then के छ भने if pollen grain is transferred from, राम्रोसँग सुन यो question, if pollen grain is transferred from another of a flower to stigma of another, यहाँ सरी एन्थर छ यो एनदर छैन sorry. If pollen grain is transferred from anther of a flower to stigma of another flower, राम्रोसँग आएर another flower of the same plant, के हुन्छ होला? राम्रोसँग सेम प्लान्टको अर्को फुलमा के हुन्छ हाम्रो?
सेम प्लान्ट, जिएटिनियोग्यामी। जिएटिनियोग्यामी।
यसलाई के भन्न सक्छौँ हामीले? Genetically self but ecologically cross, ठिक छ। अर्को के छ भने monocot plumule is covered with, मोनोकटको जुन प्लुम्युल हुन्छ, मोनोकटको प्लुम्युललाई कसले कभर गरेको हुन्छ?
स्कुटेलम।
मोनोकटकोलाई के हुन्छ भने कोलियोपटाइलले कभर गरेको हुन्छ। Then आयो megasporophyll of gymnosperm is, megasporophyll of gymnosperm सोधेको छ। जिम्नोस्पर्मको मेगास्पोरोफिलले हामीले के भन्छौँ? यो इस्ट कार्पेल हो, बुझ्यौ?
कार्पेल, कार्पेल।
Then अर्को यो क्वेसन, यो केसहरू हुन्छ, यो त धेरै इम्पोर्टेन्ट छ, यो त बुझ्नै पर्छ। 15 नम्बरको यो एकदम मस्त छ, धेरैचोटि सोधेको हुन्छ, आइओएम, बिपिकेएच, एमओई सबैमा सोधेको छ। राम्रोसँग हेर है। Ovule symmetrically and straight with the chalaza. यो ओभ्युल केसँग रिलेटेड छ भने चलाजासँग। कहाँ छ भन्नुको अर्थ कहाँ छ? At the base of the micropyle and the tip is called. यो त्यहाँ तिमीलाई के सोध्छ भने टाइप्स अफ सोधेको हुन्छ होइन। अब यसको बारेमा के
अर्थोटोपस हुन्छ।
यसको टाइप एकदम इम्पोर्टेन्ट छ है, म भनिदिन्छु एकछिन। यो एकैछिन है। र यो के हुन्छ भने डिफ्रेन्ट टाइप्सको हुन्छ। यो तिन चारवटा कुरा एकदम इम्पोर्टेन्ट छ, लेख त तिमीहरू नोट गर्दै छिटो छिटो। माइक्रोपाइल सोध्न सक्छ। माइक्रोपाइल भनेको के हो? Micropyle is the opening of ovule, ठिक छ। माइक्रोपाइल भनेको के हुन्छ भने ओभ्युलको ओपनिङलाई हामीले माइक्रोपाइल भन्छौँ। र माइक्रोपाइल केबाट बनेको हुन्छ भने इनर इन्टेगुमेन्टबाट बनेको हुन्छ, ठिक छ। त्यस्तै कहिलेकाहीँ तिमीलाई के सोध्न सक्छ भने न्युक्लियस। न्युक्लियस भनेको के हुन्छ भने जुन पेरेन्काइमेटस सेलहरू हुन्छ नि त्यसको मेन बडी हो। र सबभन्दा फर्स्टमा बन्ने भनेको के हुन्छ? ओभ्युलको सेल न्युक्लियस नै हो। सोधेको क्वेसन हो, फर्स्टमा के बन्छ? न्युक्लियस बन्छ। त्यसपछि के गर्छ भने जुन इन्टेगुमेन्ट हुन्छ नि, इन्टेगुमेन्टले सबैलाई कभर गरेको हुन्छ एक्सेप्ट माइक्रोपाइल, ठिक छ। अनि अर्को के सोधिन सक्छ कि यो जुन हाम्रो फ्युनिकल छ नि, फ्युनिकलले के गरेको हुन्छ? फ्युनिकलले ओभ्युललाई प्लेसेन्टासँग जोडेको हुन्छ।
क्लियर छ? फ्युनिकलले अभ्युललाई प्लेसेन्टासँग जोडिएको हुन्छ। र अर्को के सोधिन सक्छ कहिलेकाहीँ कि जुन पोइन्टमा अभ्युल र फ्युनिकल एकअर्कासँग बाइन्ड गरेको हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ? त्यस्तोलाई हामीले भन्छौँ हिलियम। सोधेको क्वेसन वाइएममा, ठिक छ। र जुन बल्ग पार्ट हुन्छ, बल्ज पार्ट भनेको फुलेको पार्ट, त्यसलाई हामीले राफे भन्छौँ, RAPHAE, ठिक छ। र अर्को राफे भनेको कहाँ पाउँछ भने ह्युमनको मेलको जुन स्क्रोटम हुन्छ नि, स्क्रोटममा के हुन्छ भने बिच राम्रोसँग हेऱ्यो भने स्क्रोटममा बिचमा एउटा लाइनिङ हुन्छ, जसले के हुन्छ उसलाई दुईवटामा डिभाइड गरेको हुन्छ र हरेक पार्टमा के हुन्छ, हरेक बेगमा के हुन्छ भने एउटा एउटा टेस्टिस हुन्छ। क्लियर छ? सो यति इम्पोर्टेन्ट पोइन्ट छ यसको। अब हामीले बुझ्नु पर्यो यो डिफ्रेन्ट टाइप्सको, एनाड्रोमस भनेको के हो, ट्रोपस भनेको के हो। सो सबभन्दा पहिला हामीले के को पढौँ? अर्थोको पढौँ, ठिक छ। अर्थोट्रोपस, अर्थोट्रोपसकै अर्को नाम के हो भने एट्रोपस, ठिक छ। र यसलाई तिमीले स्ट्रेट भन, इरेक्टाइल भन, यो इम्पोर्टेन्ट हो, यो नोट गर, धेरैचोटि सोधेको छ सबै एक्जाममा। अर्थोट्रोपस, अर्थोट्रोपसलाई के भन्न सकिन्छ भने एट्रोपस दिन सक्छ अर्थोट्रोपसको सट्टामा, अर स्ट्रेट अर इरेक्ट दिन सक्छ, होइन। यसमा के हुन्छ भने जुन ओभ्युल हुन्छ नि, ओभ्युल भनेको सिमेट्रिकल हुन्छ र स्ट्रेट हुन्छ। ओभ्युल कस्तो हुन्छ? सिमेट्रिकल हुन्छ र स्ट्रेट हुन्छ, जसको चलाजा के हुन्छ भने बेसमा हुन्छ र माइक्रोपाइल के हुन्छ? टिपमा हुन्छ। र सेम क्वेसन यहाँ छ, ओभ्युल स्ट्रेट एन्ड के हुन्छ? सिमेट्रिकल हुन्छ, चलाजा बेसमा हुन्छ, माइक्रोपाइल के हुन्छ? टिपमा हुन्छ। के हुन्छ यसको एन्सर भन त? आइदर अर्थो अर के हुन्छ? एट्रोपस। क्लियर छ? अब यो कहाँ कहाँ पाउँछ भने राम्रोसँग सुन है, यो जिम सिम्पली पाउने भनेको कहाँ हुन्छ? Primitive or simplest type of ovule हो, सबभन्दा पुरानो र सबभन्दा सिम्पलेस्ट भनेको यही टाइप हो, बुझ्यो? अब कहिलेकाहीँ के सोध्न सक्छ भने जिम्नोस्पर्मको क्यारेक्टरिस्टिक हो यो के को क्यारेक्टरिस्टिक हो हाम्रो? जिम्नोस्पर्मको, ठिक छ। साइकसमा के हुन्छ भने अर्थोट्रोपस पाउँछ, त्यस्तै पाइनसमा के हुन्छ भने एनाट्रोपस पाउँछ। अब अर्थोट्रोपसको कुरा सक्यो, एनाट्रोपसमा नोट गरेर राम्रोसँग। एनाट्रोपस भनेको यसलाई इन्भर्टेड पनि भनिन्छ। माथिकोलाई हामीले के भनेको थियो? एट्रोपस भनेको थियो, अरू इरेक्ट भनेको थियो। यसलाई के भन्न सकिन्छ भने इन्भर्टेड भन्न सकिन्छ। सबभन्दा कमन यदि सोध्यो भने एनाट्रोपस हुन्छ, मोस्ट कमन भनेको एनाट्रोपस। यो सायद 2021 सालको क्वेसन हो, सोधेको क्वेसन हो। त्यसपछि यो केसमा के हुन्छ भने जुन ओभ्युल हुन्छ नि, ओभ्युल के हुन्छ भने इन्भर्टेड हुन्छ र माइक्रोपाइल एन्ड फ्युनिकल एकअर्काको भेरी नजदिक आएको हुन्छ। फेरि सुन, ओभ्युल के हुन्छ भने इन्भर्टेड हुन्छ र माइक्रोपाइल अनि फ्युनिकल एकअर्काको धेरै नजदिक आएको हुन्छ। सिम्पली हेऱ्यो भने के हुन्छ, जुन ओभ्युल हुन्छ नि, ओभ्युल भनेको इन्भर्ट भएको हुन्छ 180 डिग्री, ठिक छ। र फ्युनिकल र माइक्रोपाइल के हुन्छ, एफएम एकअर्काको साइडमा साइड, साइड बाई साइड बसेको हुन्छ। के को क्यारेक्टरिस्टिक हो भने दुईवटाको, जस्तै यसको नाम नै के हो, एनाट्रोपस। ए भनेको एन्जियोस्पर्म र के भन्छ अर्को छ पान थियो, पिएन पान। पान भनेको के छ भने यो पाइनसमा पनि पाउँछ, पाइनसमा र एन्जियोस्पर्ममा पाउँछ। क्लियर छ? त्यसपछि अर्को के आउँछ भने हाम्रो एम्फिट्रोपस। एम्फिट्रोपस भनेको हर्स सु सेपको हुन्छ। त्यसको एम्ब्रियो सेप भनेको कस्तो हुन्छ भने हर्स सु सेप। कहाँ कहाँ पाउँछ भने पेपर भेरिएसीमा पाउँछ र एलिसमेसिएसीमा पाउँछ। क्लियर छ? त्यसपछि के हुन्छ क्याम्पाइलोट्रोपस। क्याम्पाइलोट्रोपस भनेको कहाँ पाउँछ भने क्याप्सेलामा पाउँछ, क्याप्यारिसमा पाउँछ, क्रुसिफेरामा पाउँछ। सिम्पली भनेको सिसी जहाँ हुन्छ त्यहाँ पाउँछ, ठिक छ। र अर्को के छ भने हाम्रो हेमी एनाट्रोपस। हेमी एनाट्रोपस कहाँ पाउँछ भने यो जुन हेमी एनाट्रोपस छ नि, हेमी एनाट्रोपसलाई हामीले ट्रान्सभर्स पनि भन्छौँ। हेमी एनाट्रोपस भनेको एक अर्कासँग राइट एङ्गल बनाएको हुन्छ। सिम्पली बुझ्दाखेरि अभ्युल र फ्युनिकल सबै केसँग रिलेटेड छ भने अभ्युल र फ्युनिकलसँग रिलेटेड छ, बुझ्यो? अभ्युल र फ्युनिकलको बिचमा के हुन्छ, 90 डिग्रीको डिफरेन्स हुन्छ। एनाट्रोपसमा के हुन्छ भने 180 डिग्रीको हुन्छ, सोधेको क्वेसन हो। र यो भनेको के हुन्छ भने रेकुनकुलसको हुन्छ। यसको इक्जाम्पल हाम्रो रेकुनकुलस हो, बुझ्यो? र लास्ट वान के हुन्छ हाम्रो सिर्सिनोट्रोपस हुन्छ। सिर्सिनोट्रोपसको अर्थ के भइहाल्यो, अभ्युल हुन्छ कि कोइल भएको हुन्छ, घुमे घुमेर कोइल भएर के हुन्छ फ्युनिकलद्वारा। र यसको क्यारेक्टरिस्टिक के को हो भने यो आइदर ओपुन्सियामा पाउँछ, ओपेन्सिया भनेको वाटर प्लान्ट हो, र अर्को केमा पाउँछ, क्याक्टेसीमा पाउँछ। यति थाहा भइसकेपछि यो अरू केही चाहिएन यसमा, यति नै हो इम्पोर्टेन्ट। अब अर्को हेर है, के छ हाम्रो primary endosperm of nucleus is. अघिको क्वेसन आयो, प्राइमरी एन्डोस्पर्म कस्तो हुन्छ?
ट्रिप्लोइड।
तीनवटा भएको।
त्यसपछि चाहिँ carpel of angiosperm is equivalent to, carpel भनेको सेक्सुअल हो कि मेलको हो कि फिमेलको?
Mega sporophyll.
Mega sporophyll. Then के छ भने इन्डोस्पर्म अफ मेज, मेजको इन्डोस्पर्म कस्तो हुन्छ?
ट्रिप्लोइड।
ट्रिप्लोइड नै होला।
म्याक्सिममको सबैको इन्डोस्पर्म के हुन्छ? ट्रिप्लोइड नै हुन्छ। त्यसपछि चाहिँ डबल फर्टिलाइजेसन कसकोमा देखिन्छ? एन्जियोस्पर्मको।
एन्जियोस्पर्ममा।
त्यसपछि यो इम्पोर्टेन्ट हो अलिकति, Embryo sac of angiosperm before fertilization के सोधेको छ? Before fertilisation. Before फर्टिलाइजेसनमा के हुन्छ होला? कतिवटा सेल हुन्छ र कतिवटा न्युक्लियस हुन्छ?
7 cell 8 nucleated.
8 nucleated.
अर्को के छ भने how many cell have undergo division to form pollen grain, भन त यो। अघिको क्वेसन कसैलाई याद छ?
N by 4।
N by 4, 32 by 4 equal to कति हुन्छ?
8 चौको 32।
8 चौका 32। अब म्याक्सिमम क्वेसन यहीँबाट बन्छ। Nuclei found at the center of embryo sac is, सबभन्दा बिचको जुन हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ? पोलर कि एन्टिपोडल?
पोलर, पोलर, बिचकोलाई त पोलर भन्छ।
पोलर। साइडकोलाई, टिप भएकोलाई, माथि र तलकोलाई?
Antipodal.
Antipodal. The point of junction of the integument and nucleus के हुन्छ होला यसको? न्युक्लियस अनि इन्टेगुमेन्ट।
चला जा।
कहाँ जाउँ मैं? चला जा। बुझ्यो? यसको के हुन्छ भने सिन हो यो, चला जा, किधर जाउँ। यसको भन्दा त तिमीहरू 35वटा meiotic division leads to the formation of सिडको question गरेको छ, के हुन्छ होला?
2n गर्ने हो सिडको यो।
त्यो एउटा पर्टिकुलर कुन कुन फ्यामिलीको त्यस्तो थियो 2n वाला, यसको के गर्ने?
साइप्रेसी फ्यामिलीको भन्नुभएको थियो त्यो त हजुरले।
एकछिन है, यति हाम्रो 35 छैन, 35 into 5 1 by 4 into 5 divide by 4, ए 28 छ यसको। यसको म अलिक पछि डिल गरिदिन्छु है, एक्सप्लेन गरेर। त्यसपछि अर्को के आयो भने parthenogenesis helps to form. Parthenogenesis के बनाउनमा मद्दत गर्छ?
फ्रुट।
फ्रुट। कस्तो फ्रुट?
Without fertilization.
Spore. In angiosperm embryo sac denotes, embryo sac कसलाई डिनोट गर्छ?
Megasporophyll.
Megagametophyte.
If a triploid, sorry, Diploid female plant is hybridized with a tetraploid male.
Female.
राम्रोसँग सुन है, के छ भने फिमेल कति छ? दुईवटा भएको, 2n भएको फिमेल छ अनि 4n भएको मेल छ भने इन्डोस्पर्म के हुन्छ? 2n भएको फिमेल छ अनि मेल भनेको छ 4n, के हुन्छ होला? यस्तो केसमा सिम्पली बुझ्नको लागि तिमीले के गर्ने, हेर यहाँ 2n भएको केटी छ होइन र 4n भएको केटा छ। यसलाई सिम्पली के रिलेट गर्ने भनेको जहिले पनि मेनको बढी हुन्छ, बुझ्यो? जुन मेनको हुन्छ नि, मेन के हुन्छ भने डोमिनेन्ट हुन्छ भने यो रिलेट गर्नको लागि हो है। मेल के हुन्छ भने अलिक डोमिनेन्ट हुन्छ, त्यही भएर के हुन्छ मेलकै हुन्छ, फिमेलको हुँदैन, मेलको हुन्छ। मेटाउने कसलाई यसरी, बुझ्यो? मेलकै लिने हामीले यस्तो केसमा। त्यहाँदेखि के छ भने 82% of angiosperm family ovule is, most common type of ovule कुन थियो? मोस्ट कमन टाइप कुन थियो सोधेको क्वेसन। अब 100मा 82% छ भने के हुन्छ? मोस्ट कमन एनाट्रोपस। त्यसपछि number of chromosome in the root of angiospermic plant is 16, यानि कि 2n 16 छ भने
दाइ, त्यो एनाट्रोपसहरू बुझाइदिनु न, यो एनाट्रोपस अर्थोट्रोपसहरू।
अघि भनेको थिएँ त, फेरि म एकछिन भनिदिन्छु लास्टमा क्लासको, हुन्छ?
हुन्छ।
यसले नै चाहियो।
हुन्छ।
हुन्छ, पछि भन्दा भन्दा।
यहाँ के छ भनेर 2n is equal to हामीलाई 16 छ भने एन is equal to कति भयो? 8 भयो। अब इन्डोस्पर्मको सोधेछ, इन्डोस्पर्ममा कति हुन्छ? एन हुन्छ कि 2n कि 3n?
3n हुन्छ।
Endosperm 3n त 8 3 कति हुन्छ?
24।
त्यसपछि हाम्रो एउटा इम्पोर्टेन्ट के थियो यसको क्वेसन यो थियो होइन, यो थियो है 24 नम्बर याद दिलाउनु मलाई पछि। अर्को के छ भने mode of reproduction resulting in the development of embryo without the act of fertilization. Fertilization नभएर के हुन्छ?
एपोग्यामी,
त्यस्तोलाई हामी भन्ने एपोगेमी,
एपोमिक्सिस,
एपोमिक्सिस हुन्छ।
एपोमिक्सिस भन्ने। Then के छ भने the entry of pollen tube through the micropyle के हुन्छ होला?
पोरोग्यामी।
Porogamy. Stalk of ovule funicle के हुन्छ यसको एन्सर?
फ्युनिकल नै हो।
फ्युनिकल। पोलेन ग्रेन के को छ? पोलेन ग्रेन के को छ? माइक्रोस्पोर हुन्छ।
माइक्रोस्पोर।
त्यस्तै pollen tube with two male nuclei, दुईवटा मेल न्युक्लिया कुनसँग हुन्छ? पोलेन ट्युब मेलको कुरा गर्छ, मेल म्याक्रो हुन्छ कि माइक्रो हुन्छ?
माइक्रो।
माइक्रो हुन्छ होइन। तर यहाँ त्यो बुझ्नको लागि यहाँ के छ भने दुईवटा मेल न्युक्लिया भएको कहाँ हुन्छ भने मेल ग्यामेटोसाइटमा हुन्छ। Then के छ भने डेभलपमेन्ट अफ अनफर्टिलाइज एग के हुन्छ यसको भने त?
पार्थेनोजेनेसिस।
पार्थेनोजेनेसिस,
त्यहाँबाट बनेको फ्रुटलाई हामीले के भन्छौँ?
पार्थेनियो।
पार्थेनोकार्पी।
पार्थेनोकार्पी। त्यसपछि poppy seed are disperse by, पपीको seed कसरी डिस्पर्स हुन्छ? यो सेन्सर मेकानिजमबाट हुन्छ। पपीको सिड सेन्सर मेकानिजमबाट, यो त यादै गर्ने हो, लाइक जेके जिके जस्तो क्वेसन भइहाल्यो। पपीको सिड कसरी हुन्छ डिस्पर्स? सेन्सरबाट डिस्पर्स हुन्छ। त्यसपछि number of germ pore in pollen grain, कतिवटा जर्म पोर हुन्छ? यहाँ दिएको छ यसको एक्सप्लेनेसन भन त कतिवटा हुन्छ होला? जुन जर्म पोर छ नि, जर्म पोर भनेको के हुन्छ भने फिक्स हुँदैन, त्यो डिफ्रेन्ट स्पेसिस वाइज के हुन्छ भने भेराइ गरिरहेको हुन्छ, बुझ्यो? यो स्पेसिसमा यति छ भने त्यो स्पेसिसमा त्यति हुन्छ, जस्तै 1 2 3 छ नि, यो फिक्स हुँदैन। सो के हुन्छ, डेफिनेट हुन्छ स्पेसिसहरूमा, कुनै स्पेसिसमा 5वटा हुन्छ भने कुनै स्पेसिसमा 6वटा हुन्छ। जस्तै यहाँ दिएको छ डाइकोटमा के हुन्छ भने 3वटा हुन्छ, मोनोकटमा एउटा हुन्छ, सबैमा फरक फरक भइरहेको हुन्छ। यदि पर्टिकुलरली तोकेर भन्थ्यो कि मोनोकोट हामी 1मा लगाउँथ्यौँ, डाइकोट सोध्थ्यो भने हामी 3मा लगाउँथ्यौँ। त्यसपछि छ insect pollination, insect pollinated pollen grains are, इन्सेक्टले के गर्छ भने सिम्पली बुझ्दाखेरि फ्लावरमा भएको नेक्टरमाथि गर्छ। अब त्यो कस्तो हुनु पर्यो? के हुनु पर्यो? आइदर रफ हुनु पर्यो एन्ड स्मल हुनु पर्यो। त्यसपछि के छ? पोलिनेसन बाई विन्ड के हुन्छ होला भने त्यसको सुरुमै भनेको थिएँ,
एनोमोफिली।
एनेमोफिली विन्डबाट हुन्छ, हाइड्रोफिलीबाट त्यो हुन्छ, अनि इन्टोमोफिली भनेको
इन्सेक्टबाट हुने।
इन्सेक्टबाट, मेलाकोफिली भनेको
Mollusca snail.
Mollusca snail, good. त्यसपछि डेभलप
द इन्सेक्टबाट कुन अरे?
इन्टोमो,
अनि अर्को म्यालोकोफिली चाहिँ
यो मोलस्काहरूले स्नेलहरूले गर्छ। त्यसपछि के छ भने development of fruit without fertilization के हुन्छ होला?
पार्थेनोकार्पी।
पार्थेनोकार्पी। यो पुरै प्रोसेसलाई हामीले के भन्छौँ? पार्थेनोजेनेसिस सोधिरहेको हुन्छ। त्यसपछि के छ भने wind pollinated flower are, wind pollinated flower के हुन्छ होला? विन्डबाट बग्नको मतलब जानको लागि के हुनु पर्यो? एकदम सानो हुनु पर्यो, एकदम लाइट हुनु पर्यो, ताकि हावाले उसलाई लगोस्। अब त्योसँग रिलेटेड यहाँ के छ?
बी।
सबभन्दा सानो हावाले लगोस् फ्लावरमा। Winged seed is present in, winged seed कहाँ हुन्छ? विङ्ड सिड भनेको कहाँ हुन्छ हाम्रो?
Moringa, moringa, moringa.
moringa.
A number.
तर कहिलेकाहीँ के सोधिदिन्छ भने विङ्ड सिडको सट्टामा विङ्स फ्रुट सोधिदिन्छ, बुझ्यो? यसको एन्सर के हुन्छ हाम्रो? हिप्टेज एन्ड सोरिया। सिम्पली बुझ्दाखेरि यो दुवै, बुझ्यो? सोधेको क्वेसन हो यो। फ्रुट पनि सोधेको। सिड भनेको त मोरिङ्गा भइ नै हाल्यो, फ्रुट भनेको हिप्टेज हुन्छ और सोरिया हुन्छ। Then के छ भने the process of forming new plant by cutting or grafting, यस्तोलाई हामीले के भन्छ? कुन propagation?
Vegetative propagation.
Vegetative propagation. In seed micropyle is the entry of, माइक्रोपाइलबाट के छिर्छ भित्र?
पोलेन्स।
माइक्रोपाइलबाट जहिले पनि वाटर जान्छ।
ए वाटर।
त्यसपछि linear tetrad cell are seen during development of के हुन्छ? Linear tetrad cell are seen during development, यो जुन लिनियर टेट्राड छ नि, लिनियर टेट्राड के हुन्छ भने इम्ब्रियो सेक हुन्छ, ठिक छ। अर्को भिभिपेरी, भिभिपेरीको अर्थ के भयो? भिभिपेरीको अर्थ के हुन्छ होला?
Germination.
Germination. Vivipary seed germination कहाँ पाउँछ भने यो हेलोफाइट्स एन्ड म्याङ्ग्रोभमा पाउँछ। यो पनि सोधेको क्वेसन हो, एक्जाम्पल त्यसको germination. Then endosperm of angiosperm, endosperm of angiosperm develops के छ यहाँ? स्याडो फर्टिलाइजेसन फ्रम, यो स्याडो भनेको अन्धकार हो, क्वेसन बुझिरहेको छैन, के हुन्छ होला?
आफ्टर होला।
आफ्टर, त्यो आफ्टर कहाँबाट हुन्छ? सेकेन्डरी न्युक्लियसबाट। अनि के छ भने the animal to serve pollination, पोलिनेसनको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको के हो?
बीज।
मौरी।
मौरी। यो 48मा कन्फ्युजन छ कुनै? 48 सम्ममा, 48 सम्ममा कसैलाई केही कन्फ्युजन? हेलो।
सर, हाम्रो यो हिजो मर्निङको रेकर्डिङ आएको छैन हो?
कुनको?
हिजो मर्निङमा हामी बोटनी गरेर बोटानी होइन त?
हालिदिएको थिएँ त मैले।
मेन ग्रुपमा हाल्नु भएको?
त्यो यस्तो हो, मतलब तिन तिन चार चारवटा भिडियो हुन्छ नि, अनि तिनवटा चारवटा सायद मैले हालेको थिएँ। हिजोको कुन कुन थियो एकछिन।
त्यो त हिजो मेरो क्लास छुटिरहेको थियो कि।
हिजो भनेको इन्डोक्राइन रेस्पिरेटरी सक्यो, प्लान्ट एनाटोमीको छ हिजो। प्लान्ट एनाटोमीको 1 2 3 मैले राखिदिएको थिएँ। अनि अर्को थियो त्यो प्लान्ट ग्रोथ हर्मोनको, आज फोटोसिन्थेसिस, अनि अर्को जुन बाँकी थियो त्यसको। यो अर्को क्वेसन होइन।
सर, त्यो बिपिएच ग्रुपमै राखिदिनु भएको?